काठमाडौँको भृकुटी मण्डपमा सेकेन्ड ह्यान्ड गाडी लगायत स्कुटर, बाइक, अरू विभिन्न अटोमोबाइल सम्बन्धी बृहत एक्जिबिसन भइरहेछ, जुन चाहिँ 2081 साल वैशाख 4 गतेदेखि 8 गतेसम्म सञ्चालनमा रहनेछ। र यो मेलामा के के छ त आकर्षण भनेर अब हामी सम्पूर्ण देखाउन गइरहेछौँ। र यो मेलामा के के छ त आकर्षण भनेर हामी देखाउन गइरहेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ रिकन्डिसनको स्टल रहेको छ, रेसिङ अटोमोबाइल्सको यहाँ देखिराख्नु भएको छ। रेसिङ अटोमोबाइल्स जुन चाहिँ खसी बजारमा सञ्चालनमा रहेको छ भनेर बताउनु भएको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुजुकी छ, कियाको गाडीहरू छ, हुन्डाई छ होइन, रिकन्डिसन कारहरू हामीले देखिरहेको छौँ। अनि त्यस्तै गरेर यतापट्टि अर्को छ अटो बजार ट्रेडको स्टल हामीले यहाँ देखिरहेको छौँ। यहाँ पनि हामीले विभिन्न गाडीहरू सुजुकी, फोर्ड, त्यस्तै गरेर चाहिँ धेरै गाडीहरू चाहिँ हामीले यतापट्टि देखिरहेको छौँ भनेदेखि यस्तै गरेर यतापट्टि हामीले देखिरहेको छौँ सुपर सोको इलेक्ट्रिक स्कुटर नेपालमा उपलब्ध ब्रान्डेड इलेक्ट्रिक स्कुटरमध्ये एक सुपर सोको पनि पर्छ। र यसमा विभिन्न मोडलहरू हामीले देखिरहेको छौँ। बाइकमा पनि विभिन्न मोडलहरू छ, त्यस्तै गरेर स्कुटर छ। यसको बारेमा डिटेलमा हामी एकछिनमा फेरि पनि राख्नेछौँ। र अहिले चाहिँ हामी सरसर्ती स्टलहरू कुन कुन छ भनेर देखाउन गइरहेको छौँ। यतापट्टि देखिराख्नु भएको छ कियाको स्टल रहेको छ। कियाले पनि यहाँ गाडी राखेको छ। र त्यस्तै गरेर हामी अगाडि बढ्दै जाँदाखेरि र यतापट्टि देखिरहेको छौँ हामीले केटिएमको स्टल रहेको छ। र केटिएमसँगै हामीले यता देखिरहेको छौँ अग्नि आस्था ग्रुपको यो स्कर्पियो हामीले देखिरहेको छौँ, जुन चाहिँ सर्टिफाई गाडी रहेको छ। यतापट्टि देखिराख्नु भएको छ नेपालमा उपलब्ध निकै राम्रो एथर ब्रान्डको इलेक्ट्रिक स्कुटरहरू छ। त्यसमा पनि विभिन्न मोडलहरू हामीले देखिरहेछौँ। र त्यस्तै उतापट्टि जाँदाखेरि हामीले न्यूको स्टल देखिरहेछौँ है। न्यूमा पनि विभिन्न मोडलहरू छ होइन। र त्यस्तै गरेर लुएनमा पनि विभिन्न मोडलहरू हामीले यहाँ देखिरहेछौँ है। लुएनको मोडलहरू धेरै छ। हामीले यसको बारेमा पनि डिटेलमा भिडियो हामीले बनाएको थियौँ र अरू मोडलहरूको बारेमा पनि अवश्य पनि बनाउने नै छौँ। र त्यस्तै गरेर हामी यतापट्टि देख्न सक्छौँ इन्सुरेन्सको पनि स्टल यहाँ रहेको छ, टायरको स्टल छ। र त्यस्तै यता हामीले देखिरहेको छौँ टोयोटाको नयाँ गाडीहरू पनि छ, टोयोटाको विभिन्न मोडलको गाडीहरू। यतापट्टि हामीले देखिरहेको छौँ स्मार्ट सर्भिस इन प्राली भनेर। यहाँ चाहिँ स्मार्ट सर्भिस के के छ, यो इन्सुरेन्स सर्भिसहरू छ, ब्लू बुक सर्भिसहरू, विभिन्न सर्भिसहरू पनि यहीँबाट पाउन सक्नुहुन्छ भने यतापट्टि हामीले देखिरहेको छौँ डिस होमको स्टल रहेको छ। र त्यस्तै गरेर फुड सेक्सन यतापट्टि हामीले देखिरहेको छौँ, खानाको व्यवस्था पनि यहीँभित्र रहेको छ भने त्यस्तै गरेर उतापट्टि याडिया इलेक्ट्रिक स्कुटरको र सँगै हामीले डिएफएसके ब्रान्डको गाडीहरू पनि देखिरहेको छौँ भने त्यस्तै गरेर चाहिँ हामीले यहाँ बाइक स्टन्ट पनि गरिरहेको देखिरहेको छौँ। त्यो पनि हामी अहिले भिडियोमा समेट्नेछौँ। र त्यस्तै गरेर लुब्रिकेन्ट को स्टल उतापट्टि रहेको छ। र त्यस्तै पिट स्टप टायर लगायत यहाँ हामीले देखिरहेका छौँ। त्यस्तै अपोलोको स्टल उतापट्टि हामीले देखिरहेका छौँ। त्यस्तै उता सुजुकी गाडी नयाँ गाडीको स्टल पनि रहेको छ। र यतापट्टि हामीले देखिरहेका छौँ जुमजुम राइड सेयरिङ एप्लिकेसन जुन छ, यो यसको बारेमा चाहिँ यहाँनिर स्टलमा आएर बुझ्न सक्नुहुने भयो। यहाँ चाहिँ फ्री राइड टुडे भनेर देखिरहेका छौँ। र त्यस्तै गरेर एप्टेक मोटर्सको बाइकहरू हामीले देखिरहेका छौँ, जुन चाहिँ इन्डियन मोडल निकै राम्रो छ भनेर बताउनु भएको छ। एकचोटि नेपालमा आइसकेको र फेरि पनि यसलाई कन्टिन्यू गरेको भनेर बताउनु भएको छ। र त्यस्तै गरेर चिरपरिचित ब्रान्डको स्टल यता बेनेली, धेरैले रुचाउने ब्रान्ड बेनेली पनि हो। बेनेलीको बाइक स्कुटर हामीले यहाँ देखिरहेका छौँ। र यस्तै गरेर यतापट्टि हामीले देख्न सक्छौँ केटिएम बाइक, जुन नेपालमा चिरपरिचित बाइक नै हो। र यसको पनि विभिन्न मोडलहरू यहाँ प्रदर्शनीमा राखिएको छ र यहाँ आएर मजाले टेस्ट राइड गर्न सक्ने व्यवस्था मिलाइएको छ। र यति मात्र नभएर उतापट्टि हामीले देख्न सक्छौँ रिकन्डिसन बाइकको स्टल पनि रहेको छ। रिकन्डिसन बाइक जुन राइड्स रिकन्डिसन हब तिनकुने सल्लाघारी भक्तपुर लोकेसन रहेको छ। र यहाँ विभिन्न मोडलका रिकन्डिसन बाइकहरू देखिराख्नु भएको छ। ब्रान्डेड रिकन्डिसन बाइकहरू यहाँनिर प्रदर्शनमा राखिएको छ, जुन यहाँ मजाले आएर टेस्ट राइड गरेर चाहिँ तपाईँहरूले चित्त बुझाएर पनि लिएर जान सक्नुहुनेछ भने त्यस्तै गरेर उतापट्टि हामीले ऐमाको स्टल देखिरहेका छौँ। ऐमा इलेक्ट्रिक स्कुटर जुन चाहिँ चाइनाको नम्बर 1 इलेक्ट्रिक स्कुटरमा पर्छ। र यो अहिले नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ नयाँ वर्षको इलेक्ट्रिक झड्का भनेर 50,000 सम्मको छुट।
भनेर बताइएको छ। यो जुनसुकै इलेक्ट्रिक स्कुटरहरू खरिद गर्दाखेरि तपाईँले ऐमाको चाहिँ 50,000 छुट पाउनुहुन्छ भने त्यस्तै गरेर नेपालमा उपलब्ध ब्रान्डेड इलेक्ट्रिक स्कुटरमध्ये एक सेगवे कम्पनीको स्टल हामीले यहाँ देखिरहेका छौँ। सेगवेको नि विभिन्न मोडलहरू हामीले यहाँ देख्न सक्छौँ।
धन्यवाद हजुर।
यो एक्जिबिसन आयोजक हुनुहुन्छ, संयोजक हाम्रो बिचमा सिके खड्का सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद सर।
सर, हाम्रो यो मेलाको बारेमा अलिकति बताइदिनु न सर।
नमस्ते। सबैभन्दा पहिले त हजुरहरूले मौका दिनुभयो मलाई आफ्नो प्लेटफर्ममा बोल्नका लागि। आजको यो event second hand automobile carnival हामी भृकुटी मण्डपको यस प्राङ्गणमा गर्दैछौँ सर। यो इभेन्ट खासमा सेकेन्ड ह्यान्ड अटोमोबाइल इन्डस्ट्रीलाई यानि सेक्टरलाई भनौँ, यो रिकन्डिसन व्यवसायहरूलाई उनीहरूलाई प्रवर्धनका लागि यो इभेन्ट गर्ने भनेर उद्देश्यका साथ हामीले 3 महिना अगाडि यसको सुरुवात गऱ्यौँ र आज आइसक्दाखेरि फोर व्हिलर रिकन्डिसनहरू र टु व्हिलरको रिकन्डिसन हाउसेसहरूले हामीलाई दिएको सपोर्टले गर्दा हामी आज यो इभेन्ट गर्न जुन सक्षम भएका छौँ, यो उहाँहरूकै साथ सपोर्टले गर्दा हो सर। अब यो अहिले मार्केटमा नयाँ अटोमोबाइल व्यवसाय स्थिर अवस्थामा छ अथवा थोरै डाउन अवस्थामा चलिराखेको जस्तो छ। त्यस्तो अवस्थामा यो पुरानो गाडी मोटरहरूलाई यदि राम्ररी पहिचान गर्ने हो, यसको राम्ररी बुझ्ने हो भने, क्वालिटीको बारेमा बुझ्ने हो भने यो गाडी पनि नयाँभन्दा कम छैन भनेर हामीले यसरी बुझ्दा हुन्छ भन्ने उद्देश्यका साथ र तीनवटा कुरा रिफर्बिस, रिसाइकल र रियुज भन्ने कन्सेप्टलाई हामीले जगेर्ना गर्नुपर्छ होइन। यो आफैमा राम्रो कुरा हो। पुरानो गाडी कुनै पनि नराम्रो हुँदैन, नराम्रो हुन्छ उसको बारे पहिचान गर्न नसक्नु। त्यसकारण हामीले यो इभेन्ट गरेर जस्तै नयाँ गाडीको लागि त जसले पनि गर्छ इभेन्टहरू, तर पुरानोको लागि कसले गरिदिने त? त्यस्तो अवस्थामा हामीले यो नेपाल रिकन्डिसन व्यवसायी सङ्घ जो छ, त्यसपछि अटो नेपाल रिकन्डिसन व्यवसायी जुन हाम्रो सङ्घ छ, उहाँहरूसँग पनि हामीले सल्लाह गऱ्यौँ। त्यसपछि यो खाका कोरिसकेपछि आज हामीले यहाँ हेरिराखेका छौँ 45 भन्दा बढी कम्पनीहरूले हामीलाई सपोर्ट गरेकै कारणले गर्दा यो इभेन्ट आज पहिलो दिन हामीले पार गरेका छौँ र आगामी दिनहरूमा पनि हामीले यो इभेन्ट गर्नुपर्छ भन्ने छैन। हामी जस्तै अरू व्यवसायहरूले पनि यो खालको इभेन्ट गरिदिने हो भने यो रिकन्डिसन व्यवसायलाई पनि अझ राम्रो हुनेछ भन्ने खालको यो एउटा हामीले मान्यता राखेका छौँ। 2022 21-22मा पनि अरू इभेन्ट भएका थिए, हामीले मात्रै फर्स्ट टाइम गरेको होइन सर। हाम्रो बजार कार्निभल, हाम्रो बजार अटो कार्निभल या कार्निभल भएको थियो, त्यसपछि क्यास अन बिलले पनि यस्तै खालको इभेन्ट गरेको थियो। उहाँहरूले इभेन्ट राम्रो गर्नुभयो र हामीलाई त्यसैबाट उत्साह हामीले पाइसकेपछि यो इभेन्ट आज गर्दैछौँ र हामी पछि पनि अरूले यो इभेन्टलाई कन्टिन्यू गर्नुहुनेछ भन्ने मान्यताका साथ र अर्को वर्ष फेरि हामी यो इभेन्ट लिएर आउनेछौँ र यो वर्ष लगभग हाम्रो 50,000 फुटफल यहाँ ल्याउने हाम्रो लक्ष्य रहेको छ, त्यसमा हामी अडिग छौँ। र यो इभेन्टमा सबैभन्दा महत्त्वपूर्ण कुरा प्रिमियम गाडीहरू पनि सरले देख्नुहुनेछ र सस्तोभन्दा सस्तो गाडी पनि देख्नुहुनेछ। टु व्हिलर होस्, इलेक्ट्रिक होस् वा फोर व्हिलर होस्, पेट्रोल डिजल हामीसँग सबै छ। त्यसले गर्दाखेरि गाडीको शौकिन, गाडी एक्सचेन्ज गर्न चाहने या नयाँ गाडी किन्न चाहनेहरूले यहाँ एकपटक भिजिट अवश्य गर्नुहोला। यो कार्यक्रम, यो इभेन्ट तपाईँहरूकै लागि हो भन्न चाहन्छु।